दर्शक महानुभावहरू, यति बेला हामी काठमाडौँ महानगरपालिका चावेलको वडा नम्बर 6 मा एकजना परिवार दृष्टिविहीन हुनुहुन्छ। श्रीमान दृष्टिविहीन हुनुहुन्छ र श्रीमती पनि अपाङ्ग हुनुहुन्छ। उहाँहरूले हामीसँग टेलिभिजनमा प्रत्यक्ष प्रसारण हेरेर हामी सहयोग गर्छौँ भनेर थाहा पाएर श्रीमान त आँखा देख्नुहुन्न, दृष्टिविहीन भनेपछि बुझिसक्नुभयो होला, तर श्रीमती अपाङ्ग भएपछि उहाँले आँखाले देखेर हाम्रो टेलिभिजनमा फोन सम्पर्क गरेर उहाँहरू आफ्नो अवस्थाको विषयमा सम्पूर्ण जानकारी गराउँदाखेरि हामी मानवता त हो होइन। यति बेला राजनीतिक नगर प्रमुख अथवा सरकारले गर्न नसके पनि हामीले एउटा मानवताको नाताले खबरदारी मात्रै गराउँदैनौँ, तर त्यस्तो व्यक्तिहरूलाई हामीले सहयोग पनि गर्दै आएका छौँ। त्यसर्थ उहाँहरूलाई हामीले एक बोरा चामल अनि एक प्याकेट तेल अनि नुन अनि त्यसै गरी दाल र त्यसपछि अब उहाँ के भन्छ महिला हुनुहुन्छ, उहाँको लागि एक दुई पिस प्याड पनि लिएर आएको छौँ र उहाँहरूलाई हामीले वितरण गर्न चाहन्छौँ र यहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। यदि हाम्रो टेलिभिजन हेरेर साँच्चीकै तपाईँहरूले यति बेला सरकार राज्यले नहेरे पनि तपाईँहरूले पनि सपोर्ट गर्न सक्नुहुन्छ भने, चाहनुहुन्छ भने यस्तो जसरी अपाङ्ग र दृष्टिविहीन जसरी उहाँले गीत गाएर, अब यति बेला त लकडाउनको बेला सरकारले गीत गाउन पनि दिएको छैन, उहाँले आफ्नो पीडा सुनाइसक्नु भएको छ कि गीत गाउन जाँदाखेरि समातेर एक दिन थुनेर पनि राख्नुभयो। यस्तो अवस्थामा हामीले सबभन्दा ठुलो संसारको जुनसुकै धर्म होस्, संसारको कुनै पनि धर्मको सेवाभन्दा ठुलो धर्म संसारमा कुनै पनि छैन। पूजा गरेर अथवा विभिन्न गुणगान गाएर मन्त्र जाप गरेर कहिले पनि धर्म हुँदैन, सेवा गरेर मात्रै एउटा धर्म हो। त्यसर्थ यहाँले पनि यति बेला सेवाको मौका नगुमाउनु होला। यति नै भन्दै उहाँहरूलाई हामीले केही सामानहरू उहाँहरूको लागि ल्याएको थियौँ, उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। हजुर, यहाँको शुभ नाम?
मेरो नाम भवानी गौतम।
भवानी गौतमजी।
हजुर।
हजुर, तपाईँहरूको साँच्चीकै तपाईँ अपाङ्ग हुनुहुन्छ, तपाईँको श्रीमान दृष्टिविहीन हुनुहुन्छ होइन?
हजुर।
तपाईँहरूको विवाह चाहिँ साँच्चीकै कसरी तपाईँहरूको विवाह भयो, यसको विषयमा थोरै चाहिँ जानकारी लिन इच्छा लाग्यो।
म के भन्छ बालाजु एउटा अपाङ्ग संस्था थियो, त्यहाँनिर थिएँ। अनि ऊ चाहिँ के भन्छ बलबहादुर रोका चाहिँ यहाँ गणेशस्थान मन्दिरमा थियो। अनि कताबाट नम्बर भेटाएर फोन गरेर अनि त्यस्तै कन्ट्याक्टमा परेर बिहा गरेँ।
ए, भनेपछि प्रेम विवाह भन्नु पऱ्यो होइन?
हजुर।
ल, धेरै खुसी लाग्यो। यो नानी छ नि, यो नानी को हो तपाईँको? छोरी हो?
मेरो छोरी हो।
नानी यता आऊ त, यता आऊ त, यता आऊ त, यता। हजुरको नाम के हो?
सन्ध्या।
चन्दा रोका हो।
स्कुलको नाम पनि भनिदियो है।
स्कुलको नाम?
सगरमाथा।
कतिमा पढ्छौ?
70मा।
नर्सरीमा पढ्छौ? हस्। अनि पढ्न आउँछ? यति बेला यो लकडाउन पछि अथवा अरू बेला पनि जस्तो उहाँ पनि दृष्टिविहीन हुनुहुन्छ, तपाईँ अपाङ्ग हुनुहुन्छ, नानीको फी कसरी तिर्दै आउनुभएको छ?
यो नानीको फिस पनि म के भन्छ एउटा संस्थालाई यस्तै कुरा राखेर हामीले के भन्छ युट्युबमा भनौँ न मोबाइलमा यसरी चाहिँ हामी यस्तो दुःख पाइरहेको छ, नानीलाई पढाउन सकिएन भनेर पोहोर साल कुरा राखेर अनि एउटा संस्थाको बहिनीले हेरिराख्नु भएको छ नानीलाई चाहिँ अहिले स्कुल पढ्नलाई चाहिँ।
ए, उहाँले पढाइराख्नु भएको छ?
हजुर, उहाँले
ए, भनेपछि तपाईँहरूले फी तिर्नु पर्दैन?
अहिले पढ्दैन।
ए, उहाँहरूले नै पढाइराख्नु भएको छ।
हजुर, उहाँहरूले पढाइदिनुहुन्छ।
अब पछि त के हुने हो?
अनि अहिलेसम्म चाहिँ अब त्यहाँबाट चाहिँ पछि अब हेरौँ गर्नु भयो भनेदेखि अब यति एउटा अब हामी दुईजनै नसक्नेहरू छौँ।
विदेशी।
अब यस एउटा जन्माएको छु, यसको लागि भविष्य बनाइदिन पाएँ मलाई यति नै खुसी लाग्छ।
जस्तो हजुरहरू नि अब तपाईँको श्रीमान त दृष्टिविहीन हुनुहुन्छ होइन, यति अरू बेला त्यत्रो गीत गाउँदै होइन त्यसरी यहाँहरूले पालिराख्नु भएको थियो, दुई छाक खुवाएर होइन, रुम भाडा तिरेर पालिराख्नु भएको थियो र यस्तो लगभग लकडाउन भएको त एक महिना पनि बितिसकेको छ नि, यति बेलामा तपाईँहरूले कहाँ कहाँबाट कतिको लगभग के राहत पाउनु भएको छ?
हजुर। एकपल्ट मलाई यहीँ ओडाले चाहिँ 5 केजी मलाई दिया हो, मेरो नाममा 5 केजी परेको थियो। अनि पछि फेरि आएको रहेछ। अनि आउँदाखेरिमा अहिले उसलाई चाहिँ छैन, सिद्धियो भनेर चाहिँ उसलाई हामी दुईजना गएको थियो, उसलाई चाहिँ अहिले छैन भनेर त्यतिकै पठाइदिएँ। अनि पठाउँदा अर्को ताली आउँदाखेरिमा चाहिँ उहाँलाई पारिदिन्छु, अहिले चाहिँ तपाईँलाई मात्र भनेर भन्नुभयो।
अनि त्यहाँबाट हामीले चाहिँ मैले भने अब हामी दुईजनै नसक्ने छौँ, के भन्छ दुईजनालाई बाँड्दा कस्तो हुन्छ त भनेको, अहिले अब छैन, अब अहिले यति नै अर्को लटमा चाहिँ तपाईँको श्रीमानलाई म बाँडिदिन्छु भनेर भन्नुभयो।
भनेपछि यत्रो एक महिनाको अन्तरालमा यत्रो एक महिनासम्म जम्मा 5 केजी चामल पाउनुभयो?
हजुर, 7 केजी।
7 केजी।
हजुर, के भन्छ उसले 2 केजी लिएर आएको थियो पछि गएर अर्को लटमा। पहिला सुरुको लटमा चाहिँ मलाई 5 केजी परेको थियो, अनि 1 केजी दाल परेको थियो, अनि त्यहाँबाट चाहिँ तेल परेको थियो।
अनि अरू कस्तो छ अवस्था यति बेला, कतिको गाह्रो छ?
यति बेला त गाह्रो छ नि, नानीले अब के भन्छ पसलको चिज खान खोज्छ, दुध भन, अब गोजीबाट अब 2-4 पैसा भए पनि कमाउन जान्थ्यो, लिएर आउँथ्यो, बच्चालाई खाना ओर्न सबै व्यवस्था गरिन्थ्यो। अहिले अब बच्चालाई खाना दिनलाई सकिएको छैन, बच्चालाई अब त्यही भात मात्र, दुध खुवाउनलाई सकिएको छैन। सब्जीहरू किन्नै पर्यो, सब्जीहरू किन्ने पनि पैसा छैन। अब ऊ बेलाको ऊ काम गर्न जान्थ्यो, अब बाटामा गीत गाएर बस्दाखेरिमा 2-4 पैसा हर्द कहिले पनि हुँदैन थियो, अहिले चाहिँ यस्तो हर्द भएको छ।
भनेपछि नानीलाई दुध खुवाउन पनि गाह्रो भइरहेको छ, तरकारी सागसब्जी किन्न पनि गाह्रो भइरहेको छ।
हजुर हजुर, सागसब्जी तरकारीहरू किन्नलाई एकदम गाह्रो भइरहेको छ।
यो अन्तरालमा सरकारले पनि भाडा नलिनु भनेको छ नि, तपाईँहरूले के कस्तो छ, भाडामा केही साह्रो गाह्रो परेछ?
भाडामा साह्रो गाह्रो परेको छैन। यो वैशाख 4 गते महिना मरेको हो, माग्न आउनु भएको छैन अहिलेसम्म चाहिँ केही पनि कुरा भएको छैन। त्यो भाडामा चाहिँ त्यस्तो केही पनि कुरा भएको छैन। अब त्यहाँबाट पछि चाहिँ अब 1 महिनाको भनेर भनेको छ सरकारले छुट। अब त्यहाँबाट पछि अब फेरि बन्द कति लम्बिने हो, अब के हुने हो, अब त्यहाँबाट पछि चाहिँ अनि फेरि के भन्छ अब भाडामा अब कमाएरै तिर्नु पर्ला, अब लम्बिने छ भन्ने।
हस्, धन्यवाद। र उहाँलाई म केही रकम, नानीलाई एकदम साह्रै माया लाग्यो, यत्रो सानो नानी रहेछ 2 वर्षको, यहाँको नानीलाई दुध खुवाउन पनि साह्रो गाह्रो भएको भएर उहाँलाई म केही रकम नानीको लागि दुध किन्नलाई म थोरै रकम आफ्नो तर्फबाट म यहाँलाई हस्तान्तरण गर्न चाहन्छु है त। पक्नुहोस् है, यो मास्क पनि दिन चाहन्छु है, यो मास्क तपाईँहरूले लगाउनुहोला होइन, यसरी यो चाहिँ यसरी च्याप्नु होइन, अनि यो चाहिँ बाँध्ने हो है, यति चाहिँ प्रयोग गर्नुहोला। र नानीको लागि दुध खानको लागि म थोरै केही रकम म आफ्नो तर्फबाट म व्यक्तिगत सहयोग गर्न चाहन्छु उहाँहरूलाई। ल लिनुहोस् है, म 2000 नानीलाई दुध खुवाउनु होला है। यो राहत वितरणमा हामीलाई तुलसीराज न्यौपानेजीले हाम्रो कृषि टेलिभिजनको नम्बरमा सम्पर्क गरेर उहाँले पनि यस्तै दृष्टिविहीन अपाङ्गहरूलाई सहयोग गर्नुहुन्छ भनेर केही रकम हामीलाई सहयोग गर्नुभएको छ। उहाँको घर नयाँ बानेश्वर हो र उहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र फेरि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, संसारको क्रिस्चियन भन्छ, हिन्दू भन्छन्, मुसलमान भन्छ, तर म एउटै शब्द भन्छु, संसारको सबभन्दा ठुलो धर्म भनेको सेवा नै ठुलो धर्म हो। पूजा गरेर दुनियाँ नाटक गरेर धर्म केही पनि हुँदैन र देखावटी तिनीहरू मात्रै हुन्। त्यसै भएर धर्म भनेको सबभन्दा ठुलो, मान्छेले दुःख परेको बेला, आपत्ति परेको बेला सहयोग गर्नु नै यो ठुलो धर्म हो। र यहाँहरूकोमा पनि साँच्चीकै मानवता छ, यदि मनमा धर्म छ भने राजनीतिक मात्रै नहेरेर तपाईँहरूले यसरी व्यक्तिगत पनि जो जति सहयोग गर्न सक्नुहुन्छ थोरै बहुत यहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। हामीसँगै सहयोग गर्नुपर्छ भन्ने पनि छैन र आफ्नो घर वरिपरि छरछिमेकमा यस्तो दुःख परेको, आपत्ति परेको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। हजुर, दर्शक महानुभावहरू देखिहाल्नुभयो, उहाँ साँच्चीकै अपाङ्ग हुनुहुन्छ। व्हिलचेयरमा यसरी घरभित्रै यताउता काम गर्नलाई यो व्हिलचेयर प्रयोग गर्नुहुन्छ होला जस्तो लाग्यो। र उहाँको रुम यही रहेको छ। यो सानो नानी पनि हो। यो खास व्हिलचेयर कति बेला प्रयोग गर्नुहुन्छ तपाईँले?
म हुलचेयर त बाहिर फेरो मात्र, यहाँबाट चाहिँ अब हुलचेयर भित्र आउने कोठा छैन, कोठा पनि अलि राम्रो छैन, अलि नराम्रै छ मेरो कोठा। अनि त्यो हुनको कारणले म चाहिँ अब हुलचेयरभित्र आउँदैन, बाहिर फेर हिँड्ने बेलामा चाहिँ यो हुलचेयरमा हिँड्छु, नत्र हात खुट्टा टेकेरै म यही बाहिरभित्र यसरी गरेर गर्छु।
ए भनेपछि यो बाहिर जानको लागि यताउता गर्नको लागि चाहिँ यसमा हिँड्नुहुन्छ होइन, र यहाँ चाहिँ घुँडा टेकेर हिँडेर यताउता काम गर्नुहुन्छ।
हजुर हजुर,
अनि खाना कसले पकाउनुहुन्छ?
खाना नि म आफै पकाउँछु, ग्यास तल छ, अनि त्यही तल राखेर म आफैले सबै कुरा तिनीहरू नजिक नजिकै हुन्छ, त्यसबाट म खानाहरू अनि भाँडाहरू अब के भन्छ बलबहादुरले लगिदिनुहुन्छ, म चाहिँ माझ्छु। अनि माझिसकेपछि पछि फेरि उहाँले ल्याइदिनुहुन्छ।
यहाँहरूको साँच्चीकै विवाह भएको कति वर्ष पुग्यो?
हाम्रो बिहा भएको 5 पुरा पुगेर 6मा लागिसक्यो।
खुसी हुनुहुन्छ नि उहाँसँग बिहे गरेर?
अब नगर्नु बिहा गरिहाल्यो, खुसी त हुनु परिहाल्यो नि।
यो नानीले साँच्चीकै खुसीमा सुनमा सुगन्ध थप्यो होला होइन, यति राम्रो छोरी छ।
हजुर, नानी नि के भन्छ छोरी त राम्रै छ, अलिकति उसको पनि आँखा कमजोरी भएकोले उसले यस्तो सानो बेलैदेखिबाटै चस्मा लगाउनु पर्ने अवस्थामा पुगिरहेको छ। नानीलाई कति 4-5 ठाउँमा चेक पनि गरिसक्यो, अलिकति आँखा कमजोरी छ भन्ने कुरा चाहिँ पाएकी थिएँ।
ए भनेपछि नानीको पनि आँखाको समस्या छ?
हजुर, आँखाको नानीको आँखाको पनि समस्या छ, त्यही भएर चाहिँ
भनेपछि कम देख्ने कि कस्तो समस्या छ?
अलि कम देख्ने नानी यहाँनिर लेख न भन्यो भनेदेखि अलि बाङ्गो बाङ्गो लाने, अब सही ठाउँमा चाहिँ लेख्न अलिक नसक्ने जस्तै छ। अनि निको चाहिँ हुन्छ भन्ने कुरा चाहिँ भएको छ। चस्मा चाहिँ बेसी लगाइदिनु, अब कति 15-16 वर्षसम्ममा निको हुन्छ भन्ने कुरा चाहिँ भएको छ। अब भगवान्को कृपा।
ए उहाँ नानीको चेक जाँच गर्नुभएको छ आँखाको?
आँखाको जाँच हजुर, मैले एकचोटि 3चोटि यहाँ तिलगङ्गा हस्पिटलमा चेक गरेँ। अनि तिलगङ्गा हस्पिटलमा चाहिँ के भनेको थियो भनेदेखि तपाईँको नानीलाई अलिकति टाउकाको समस्याले गर्दाखेरिमा यो आँखा अलिक कमजोरी हुन गएको हो, त्यही पनि चिन्ता लिनु पर्दैन भनेर चाहिँ भनेको थियो। उसले आँखाबाट आँसु झार्ने अनि यस्तो चिप्राहरू बगाउने भएर अनि फेरि त्यहाँबाट चाहिँ यसलाई पढाउने संस्थाको बहिनीलाई मेरो नानीलाई यस्तो यस्तो भइरहेको छ, मैले कतैबाट पनि केही सहयोग पाएको छैन भनेर चाहिँ भने। अनि तपाईँहरूले यति नानीलाई चाहिँ पढाउनु त पढाइदिनु भएको छ, यति नानीलाई चाहिँ लगेर आँखा चेक गराइदिनुहोस्, तपाईँलाई त यति नै ठुलो धर्म नै हुन्छ, नगर्नु भएको त होइन गर्नु भएको छ भनेर चाहिँ मैले उहाँ बहिनीसँग त्यही कुरा गरेँ। अनि नानीलाई लगेर त्रिपुरेश्वरमा 3-4 चोटि लगेर चेक गरेर चस्मा पनि छ नानीको अहिले। घर बस्दाखेरिमा दुनियाँ बच्चाहरूले तानिदिन्छ अनि त्यहाँबाट चाहिँ भाँचिन्छ, दुईवटा चस्मा पनि भाँचिसक्यो। अनि त्यही भएर चाहिँ अहिले घर बस्दा चाहिँ लगाएको छैन, स्कुल जाने बेलामा चाहिँ मैले त्यसले चस्मा लगाइदिएर पठाइदिन्छु स्कुल चाहिँ।
ए स्कुल जाने बेलामा अनि पढ्ने बेलामा पनि लगाइदिनुहुन्छ होला नि?
हजुर, यहाँ घरमा बसेर पढ्ने बेलामा चस्मा लगाइदिएर अनि पढाइदिन्छु, होमवर्कहरू लेखाउँछु।
हस्, धन्यवाद।
हस्।
हजुर, दर्शक महानुभावहरू, तपाईँहरू देखिहाल्नुभयो, बिचरा उहाँ एक्लो हुनुहुन्छ परिवारमा। केही समय अगाडि उहाँले टाइफाइड भएको थियो। टाइफाइड हुँदाहुँदै अझै पनि उहाँले राम्रोसँग निको भइसकेका छैन, अझै औषधि खानुपर्ने हो भन्दै हुनुहुन्छ, तर औषधि किन्ने पनि अझै पैसा छैन। युरिक एसिड पनि भइरहेको छ भन्नुभएको छ। त्यस कारणले गर्दा यस्तो व्यक्तिहरूलाई तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। र अहिले तत्काल मसँग भएको केही रकम मैले औषधिको लागि उहाँले पनि म थोरै केही सहयोग गर्न चाहन्छु।
ल ल, औषधि किन्नुहोस् है, तपाईँले औषधि खाने। उहाँलाई एकदमै साह्रो गाह्रो भइरहेको छ, उहाँलाई आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट उहाँलाई केही औषधि किन्ने मैले सहयोग गरेँ र यहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। म यही नै अनुरोध गर्न चाहन्छु सबैजनाहरूलाई, किनकि पूजापाठ, दुनियाँ तन्त्र मन्त्र दुनियाँ जपेर माला जपेर धर्म हुँदैन। धर्म भनेको सेवा नै धर्म हो। यति बेला दुःख परेको बेला सेवा गर्नुभयो भने संसारमा यो भन्दा ठुलो धर्महरू कुनै पनि हुँदैन। यही नै सबैजनासँग अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद। हजुर दर्शक महानुभावहरू, तपाईँहरूले देखिहाल्नुभयो बलबहादुर रोकाज्यू, जसलाई हामीले थोरै राहत दियौँ उहाँहरूलाई, किनकि उहाँ दृष्टिविहीन आफै हुनुहुन्छ, उहाँको श्रीमती पनि अपाङ्ग हुनुहुन्छ र साथै सानो 4 वर्षकी नानी पनि हुनुहुन्छ र उहाँसँगै एउटै घरमा बस्ने दिदीहरू पनि हुनुहुन्छ। उहाँहरूसँग पनि केही कुराकानी गर्न चाहन्छु। हस्, नमस्ते। यहाँको शुभ नाम?
यहाँको शुभ नाम के?
तपाईँको नाम के हो?
मिना।
मिना। घर तपाईँको?
वीरगञ्ज।
वीरगञ्ज हो।
हजुर।
तपाईँहरू बलबहादुरजीसँगै बस्नुहुन्छ?
हजुर हजुर, एउटै घरमा हो।
एउटै घरमा बस्नुहुन्छ?
हजुर हजुर।
तपाईँहरू के काम गर्नुहुन्छ?
हामी तामा काम गर्थ्यौँ।
अहिले तपाईँहरूको काम नै बन्द हो?
3 महिना 4 महिना भयो बन्द भएको।
बन्द भएको?
हजुर, म घरको काम गर्थेँ, अब त्यो पनि बन्द छ हाम्रो पनि, मेरो पनि।
ए, तपाईँहरू को को हुनुहुन्छ?
5जना हुन्छौँ। बुढो ससुरा हुनुहुन्छ, अनि श्रीमान मुटुको रोग हुनुहुन्छ, त्यति काम गर्नै सक्नुहुन्न। अनि छोरी दुईवटा, छोरी दुईवटा कलेज पढ्दैछ।
छोरी दुईटा? कति कति वर्षको?
एउटा 16 वर्षको, एउटा 20 वर्ष।
यति यो बन्द भएको अन्तरालमा कसरी तपाईँहरूले साह्रो गाह्रो के कस्तो पर्यो? अनि के यहाँ वडा अध्यक्षले राहत पनि बाँडेको सुन्यो अलिअलि भयो भने तपाईँहरू पाउनुभयो?
हजुर पाइयो। 5-5 किलो चामल, 3-3 किलो दाल, 3 किलो जति चिउरा, अनि 2 लिटर तेल, अनि 6 पोका चाउचाउ, त्यति हो।
त्यति हो पाउनुभयो।
पाएको त्यति हो।
अहिले अब साह्रो गाह्रो के कस्तो छ? खाने कुराहरू छ कि छैन?
अब साह्रो गाह्रो हुने त दुःख सुख अब चलाइराखेको छ, छैन अब के गर्ने। ससुरा हुनुहुन्छ, कति 56 55 वर्षको बुढो हुनुहुन्छ, ऊ कोठा यहीँ छ होइन। अनि श्रीमान हुनुहुन्छ, मुटुको रोग छ, काम गर्न सक्नुहुन्न। म घरको काम गर्छु, छोरीले अलिअलि पढ्दैछ, कलेज पढ्दैछ।
काम पनि गर्छ?
काम त्यही यस्तै घरकै काम। म घरकै काम गर्थेँ चाबेलमा, अब त्यो पनि बन्द।
चामलहरूको अझै समस्या छ यहाँहरूलाई पनि?
समस्या छ नि, छैन घरमा।
छैन है।
छैन।
यत्रो 5 जनाको परिवारमा कति केजी चामल पाउनुभयो?
हजुर, 6 केजी, 6 केजी।
6 किलो। कति दिन नै पुग्थ्यो अरे होइन? बढीमा बढी 2 दिन होला होइन?
हजुर हजुर
अनि उहाँ बलबहादुरजीको परिवार जुन अपाङ्ग हुनुहुन्छ नि, उहाँहरूलाई के कसरी उहाँहरूले तपाईँहरूसँगै बस्नुहुन्छ?
हजुर।
साह्रो गाह्रो तपाईँहरूले पनि देख्नुभयो, केही सहयोग यताउता गर्नुहुन्छ कि नै तपाईँहरूले?
हामीले परेको बेलामा अब गरिन्छ होइन, नसकेको कुरोहरू हामीले पनि गरिदिन्छौँ।
हजुर।
एकै ठाउँमा छ उहाँ, भाइहरू सबै मिलेर बसेको छ, राम्रै छ।
सरकारले अझ के गरिदिँदाखेरि तपाईँहरूलाई यो लकडाउनसम्म सहज हुन्थ्यो?
अब कतिसम्म हो यो लकडाउन हुने के हो थाहा छैन होइन। अब हामीलाई अलिअलि यसो राहत साहत यसो अलिअलि थप्दै हुन्थ्यो, बाँचिन्थ्यो कि घर जाउँ भने खर्च छैन। 5-5जना छ।
घर चाहिँ कुन ठाउँ भन्नुभयो?
वीरगञ्ज, वीरगञ्ज सुवर्णपुर भन्छ।
वीरगञ्ज। त्यहाँ जानलाई नि यति बेला त गाह्रै छ नि, गाडी पाउँदैन।
गाह्रो छ हजुर, गाह्रो छ, कसैकै काम छैन हाम्रो। अब दुःख सुख गरेर
भनेपछि अझै राहत दिएको भए तपाईँहरूलाई सजिलो हुन्थ्यो।
खान पाइन्थ्यो, बाँचिन्थ्यो कि भन्ने आश छ एउटा, त्यति हो।
हजुर दर्शक महानुभावहरू देखिहाल्नुभयो, बिचरा उहाँले पनि, उहाँको श्रीमान मुटु रोगी र उहाँ आफै पनि घरमा काम गर्नुहुन्थ्यो, तामाको काम गर्नुहुन्थ्यो भन्नुभयो होइन।
हजुर।
यति बेला सबै काम बन्द छ, ससुरा बुढो हुनुहुन्छ, 5 जनाको परिवार हुनुहुन्छ र यति बेला उहाँसँग खानेकुराहरू छैन। 5 केजी 6 केजी चामलले 5 जनाको परिवारमा कति दिन नै पुग्ला र 3 केजी दाल अनि 2 लिटर तेल सायद अझै पनि उहाँहरूले राहतको अपेक्षा गरिराख्नु भएको छ। र तपाईँहरूले टेलिभिजन हेरेर यहाँहरूले पनि यस्तो व्यक्तिहरूलाई साथ दिन चाहनुहुन्छ भने यहाँहरूले हाम्रो माझमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी उहाँहरूको माझमा प्रत्यक्ष आफै पनि पुर्याउन सक्छौँ। र त्यसै गरी अर्को दिदी पनि हुनुहुन्छ, उहाँहरूलाई पनि केही कुरा सोध्न चाहन्छु। सानो नानी काखमा छ, उहाँलाई सोध्न चाहन्छु। हेलो नमस्ते, यहाँको नाम?
नमस्ते। कविता विश्वास।
कहाँ बस्नुहुन्छ यहाँ?
यही माथि।
यही घरमा माथि बस्नुहुन्छ। तपाईँहरू को को हुनुहुन्छ?
म अनि मेरो श्रीमान
ए बाबु कति महिनाको भयो?
2 महिना भयो आजबाट।
आजबाट 2 महिना। तपाईँको श्रीमानले के काम गर्नुहुन्छ?
यहीँ तामाको काम गर्नुहुन्थ्यो, बन्द छ अहिले, बन्द छ।
उहाँको पनि काम बन्द छ है। तपाईँहरूले राहत पाउनुभयो?
अँ, एकपालि पाएको थियो।
कति केजी पाउनुभयो?
खै त्यही 4-5 केजी चामल थियो, हाफ लिटर तेल अनि एक पोका नुन अनि 1 केजी जति कालो दाल थियो अनि मसला।
त्यति पाउनुभयो है। भनेपछि तपाईँहरूलाई पनि गाह्रो होला
हजुर, गाह्रै छ नि अब सुत्केरीको।
सुत्केरी भएको बेला है। अनि बाबु हो कि नानी हो?
बाबु।
बाबु हो है। अनि तपाईँहरूको घर चाहिँ कुन ठाउँ हो?
वीरगन्जै हो।
वीरगन्जै हो। यहाँ बसेको कति समय भयो?
यहाँ बसेको 4 महिना जति भयो।
4 महिना जति भयो। यहाँहरूलाई के यो लकडाउन भएदेखि के कस्तो साह्रो गाह्रो अप्ठ्यारो परिरहेको छ, जसले गर्दा यहाँहरूले त्यो सपोर्ट पाएको भए केही सहज हुन्थ्यो भन्नुहोस् न।
साह्रो गाह्रो गाह्रै छ, गाह्रै छ।
खानेकुराहरू रासन त छ होला नि अहिले?
अँ, रासन त्यस्तै हो।
त्यस्तै हो। 5 केजी चामल पाउनुभयो एक महिनामा होइन?
हजुर।
राज्यले यति बेला अझ के गरिदिँदा तपाईँहरूलाई पनि सहज हुन्थ्यो?
अब त्यही त हो नि, अझै अलिअलि बाँडिदियो भने त्यस्तै त हो नि, अब यत्रो बन्दी भएको छ।
यो घरमा लगभग कतिजना यसरी काम गरेर बस्ने हुनुहुन्छ?
घरमा घरमा भए जति सबै त्यस्तै छ।
हजुर, सबैजना त्यस्तै हुनुहुन्छ? घरबेटी बस्नुहुन्छ यो घरमा?
घरबेटी भन्दा नि यो घर चाहिँ यस्तो लिएर भाडामा लिएर मान्छेहरू लगाउनु भएको छ।
जस्तो उहाँहरू यो घरमा हाम्रो बल बहादुर रोकायाजी बस्ने घरमा लगभग 16 परिवार बस्नुहुन्छ, जुन कि मजदुरी गरेर उहाँहरूले आफ्नो जीविका चलाउँदै आइराख्नु भएको छ र यो लकडाउन भएदेखि उहाँहरूलाई निकै साह्रो गाह्रो भइरहेको छ। उहाँहरूसँग नि केही जानकारी लिन चाहन्छु। यहाँको शुभ नाम? यहाँको घर
मेरो घर सुनसरी हो,
सुनसरीको कुन ठाउँ?
पोकली कान्छी चोक।
पखली कान्छी चोक। यहाँ के काम गर्दै हुनुहुन्थ्यो?
म घरको काम गर्छु। बुढोले छोडेर जानुभएको 2 वर्ष भयो।
एक्लै हुनुहुन्छ तपाईँ?
एक्लै थिएँ, उहाँ दिदीलाई सहारा मागेर अहिले आउनु बस्नु भनेर दिदीलाई पनि राखेको छु। उहाँको पनि बुढा हुनुहुन्न। घरको काम गर्छौँ। अहिले घरको काम गर्नु नआइजाऊ भन्छ। त्यही हामीले नि 5 किलो चामल त्यस्तै राहत पाएको। अब हाम्रो आउने बाटो पनि कहीँ थिएन। अहिले हामीलाई पनि एकदम गाह्रो छ।
भनेपछि 5 केजी चामल पाउनुभयो। तपाईँहरू एउटा कोठामा कतिजना बस्नुहुन्छ?
5 केजी। दिदी, म अनि उसको छोरा आउँछ।
तिनैजना एकै ठाउँमा बस्नुहुन्छ?
हजुर। दिदीको छोरा अनि म र दिदी।
उहाँहरूको दिदीको त श्रीमान हुनुहुन्न भन्नुभयो।
उहाँको पनि छोडेको, मेरो पनि छोडेर गएको।
तपाईँको नानी बाबु छ कि छैन?
मेरो दुईवटा छ, छोरा र छोरी।
दुईवटा छ, छोरा र छोरी। नानी बाबुलाई श्रीमानले हेर्नुहुन्छ कि हुँदैन?
उसैले लगेको छ।
ए उसैले लगेको छ।
हजुर।
भनेपछि पाल्नु परेन तपाईँले?
पाल्नु त पर्छ, हेर्नुपर्छ, पैसा बेला बेलामा पठाउनुपर्छ।
ए हेर्नु।
घरको काम गरेर पठाउँछु बेला बेलामा। अहिले चाहिँ छैन।
नानी बाबु चाहिँ कहाँ बस्नु भएको छ?
झुम्का उहीँ बाबा भाटामा सुनसरी।
झुम्का उहीँ बाबा भएको ठाउँमा। भनेपछि निकै नै गाह्रो रहेको छ। तिनैजना घरकै काम गर्नुहुन्थ्यो?
धेरै नै घरकै काम गर्ने। अहिले त बिमारी भएर हस्पिटल बस्दा बस्दै झनै गाह्रो छ।
के भएको तपाईँलाई?
मलाई टाइफाइड।
टाइफाइड भएको छ? अहिले सन्चो भयो कि भएन?
छैन।
अझै सन्चो भएको छैन टाइफाइड?
एक हप्ता भयो सुत्दा सुत्दै ओछ्यान छैन।
अनि औषधिहरू खुवाउनु भएको छ कि छैन?
पैसा उपचार गर्नु पैसै छैन। अलिअलि कसैले त्यस मलाई
टाइफाइड तपाईँलाई भने भएको हो? तपाईँलाई भनेपछि उपचार खर्च पनि भएन?
त्यही साथीहरूले 500 1000 गरेर बचाइरहेको छ।
भनेपछि टाइफाइड निको भएको छैन?
छैन। उठेर हिँड्न पनि सक्नलाई गाह्रो छ।
ए भनेपछि अलिकति पहिलेभन्दा हल्का चाहिँ निको भइरहेछ कि कस्तो छ?
निको भन्दा नि उठेर दायाँ बायाँ गर्न चाहिँ सक्छु।
उठेर दायाँ बायाँ चाहिँ गर्न सक्नुहुन्छ।
खान सक्दिनँ।
तिनजना भनेको उहाँहरू हो?
ऊ
ए उहाँ चाहिँ तपाईँको बाबु, उहाँ चाहिँ?
उहाँ फाल्टै कोठामा बस्नुहुन्छ।
ए तपाईँ चाहिँ फाल्टै कोठामा। तपाईँ के गर्दै हुनुहुन्थ्यो?
म केही पनि गर्दिनँ।
पढ्दै हुनुहुन्थ्यो कि कस्तो?
म बिहे गरेर आएको।
ए कति वर्षको पुग्नुभयो? सानो देखिनु भएको छ, त्यही भएर सोधिहालेँ, मान्य गर्नु होला।
16 वर्ष।
16 वर्षमा बिहे गर्नुभयो? किन नि यति चाँडो बिहे गर्नुभयो?
लभ म्यारेज हो हाम्रो भाइ।
लभ म्यारेज।
हजुर।
अनि तपाईँ के काम गर्दै हुनुहुन्छ, श्रीमानले के काम गर्नुहुन्छ?
म केही पनि काम गर्दिनँ। श्रीमान चाहिँ पेन्टिङ काम गर्नुहुन्थ्यो, त्यही पनि कहिले पानी पऱ्यो भने पनि काम नहुने, केही अलिकति अब घाम लागेन भने पनि काम नहुने, अनि अहिले त्यत्तिकै छ।
यतिकै। घर चाहिँ तपाईँहरूको कहाँ?
पाँच थर।
पाँचथर। ए पाँचथरबाट भनेपछि यहाँबाट त माइत घर दुइटै त्यही हो पाँचथरमै?
हजुर, सँगसँगै हो, तलतिर माथितिर हो।
ए सँगसँगै हो।
हजुर।
भनेपछि तपाईँहरूलाई पनि साह्रो गाह्रो होला है?
धेरै नै साह्रो छ हामीलाई त, झन् साह्रो।
तपाईँहरूले राहत पाउनुभयो कि भएन?
पाएको थियौँ, सबैजनाले एउटै हो पाएको।
त्यही 5 किलो।
एक महिनाभन्दा पनि बेसी भइसकिसक्यो अब।
भनेपछि अझै राहत पाएको भए तपाईँहरूलाई सहज हुन्थ्यो।
हजुर।
हजुर दर्शक महानुभावहरू, तपाईँहरूले देखिसक्नुभयो कि धेरैजना यहाँ जुन भुइँ तल्ला सहितको 3 तल्ला घर छ यहाँ, र 3 तल्ला घरमा लगभग 16 परिवार जो मजदुरी गरेर बसिराख्नु भएको छ। र यो लकडाउन भएदेखि सबैको समस्या एकदम हेर्दाखेरि, निहालेर हेर्दाखेरि साह्रै दुःख लाग्दो अवस्था रहेको छ सबैजनाको। एकजना बहिनी झन् टाइफाइड भएर उपचार खर्च समेत छैन भनेर उहाँले सुनाउनु भएको छ र उहाँको पनि हामी सकभर उपचार गर्ने खर्च उहाँलाई दिउँला अथवा के गर्न सकिन्छ हामी सल्लाह गरेर उहाँको चाहिँ उपचार गर्ने प्रयास गर्छौँ। र तपाईँले जस्तो टाइफाइड भएको छ, फेरि उहाँसँग म कुराकानी गर्न चाहन्छु। जस्तो तपाईँले के गरिदिँदा हामीले तपाईँलाई सहज हुन्थ्यो भन्नुहोस् त?
मलाई दबाई गरिदिँदा, मलाई हेल्प गरिदिँदा त्यो खुसी हुन्थेँ। हेर्नु न, उठेर बस्दै हुन्न है, यस्तो भइहाल्छ।
पसिनै पसिना आउँछ है।
एकदमै।
यो टाइफाइड भएको कति समय भयो?
एक हप्ता ठ्याक्कै भयो है दिदी, एक हप्ता भयो।
चेक गर्नुभयो टाइफाइड भनेको छ?
चेक गरेको, ब्लड झिक्छ, दबाई दिएन त दियो, तर पैसा पुग्दैन भने जस्तो ल्याउनलाई, अनि त्यही भयो।
टाइफाइड नै भएको छ भन्ने छ?
टाइफाइड नै भएको हो।
ए चेक जाँच गरिसक्नुभयो?
तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो बलबहादुर रोका।
बलबहादुर रोक्का।
हजुर।
घर चाहिँ कहाँ?
मेरो घर रोल्पा जिल्ला रुम्तीगढी गाउँपालिका वार्ड नम्बर 7 पर्छ।
हजुर। कति वर्षदेखि यहाँ बस्दै हुनुहुन्छ?
म बसेको 67 साल, 63 सालमा आँखा बिग्रियो, 64 सालदेखि।
63 सालमा बिग्रेको हो आँखा चाहिँ?
हजुर।
पहिला देख्नुहुन्थ्यो?
पहिला अलिअलि अलिअलि देख्थेँ, त्यतिखेर झन् अपरेसन गर्दा गर्दा झनै नदेख्ने भयो।
ए, जन्मदैखेरि देख्नुहुन्थ्यो? देख्न चाहिँ
जन्म पहिले त देखेको, त्यहाँबाट कम कम हुँदै गयो, अलि अलि रातो रातो देख्थेँ, त्यहाँदेखि अपरेसन गर्दा गर्दा झन् नसै क्लोज भयो।
देखेको। हजुर। अनि अहिले अब को को हुनुहुन्छ घरमा?
मेरो घरमा त आमबुवा हुनुहुन्न, दाइ भाइहरू छन् र दाइ भाइहरूले केही हेर्दैनन्।
हजुर हजुर
अनि म यति बसेँ नि, त्यही गीत गाउने, त्यहाँदेखि त्यही कोठा भाडा तिर्ने।
हजुर। कोठा भाडा कति छ?
मेरो कोठा भाडा सब बत्तीको लागि कोठा भाडा मात्र 3500 तिर्नुपर्छ, बत्तीको छुट्टै आउँछ, पानी किनी खाने हो, फोहोरको 50 रुपियाँ तिर्छु।
हजुर हजुर। अनि अरू बेला गीत गाएरै खानुपर्ने कहाँ कहाँ जानु पर्थ्यो?
म मङ्गलबार र शनिबार चाबेलको गणेश मन्दिर, अघि पछि स्वयम्भू जान्थेँ।
हजुर
स्वयम्भू यो फागुनको 21 गते पुलिसले समाति लग्यो उहाँ बालाजु सेवा केन्द्रमा, एक दिन थुनेर छोर निलिदियो।
हजुर हजुर।
त्यहाँदेखि अब गीत गाउनु त जानु होला, अबदेखि यहाँ सरकारले अब बन्द गर्यो भने मिल्दैन भनेको थियो। ठ्याक्क अब झन् नेपाल बन्दै भइदियो।
पुलिसले समाएर लगो?
पुलिसले समाएर लग्यो, सेवा केन्द्रमा लग्दैछ। सेवा केन्द्रमा लगेर जान परिवार नभ्यालाई केही खाना बस्ने व्यवस्था मिलाउँदैछ, जान परिवार बुढी छ बच्चा छ भन्ने फोन गरेपछि पछि यहीँ ल्याएर कोठामा हेरेर ल तपाईँहरूले केही समयभरि गीत गाउनुहोस्, त्यहाँदेखि पछि मिल्ने छैन भनेर यहीँ कोठामा लिनु छोडेर गएको।
हजुर। कति आम्दानी हुन्थ्यो दैनिक रूपमा के त्यस्तो?
दैनिकमा कहिले 200 300, त्यो बाहिर बाहिरको मान्छेहरू आयो भने कहिले 400-500 पनि हुन्थ्यो।
जीवन जिउन अप्ठ्यारो छ है। अनि बिहे यहीँ आएर गर्नुभयो कि गाउँतिरै गएर आउनु भएको थियो?
यहीँ आएर गरेको हो। मेरो ससुराली त यहीँ काभ्रे हो।
काभ्रे हो।
हजुर
ए, छोरी हो?
हजुर, छोरी हो, यी सगरमाथा स्कुलमा पढ्छ, नर्सरी क्लासमा पढ्छ। यो छोरीको पनि फिस तिर्दा यताउति गर्दा अलिक गाह्रै छ। अब
अनि हामीलाई कसरी सम्झिनु भयो तपाईँले हिजो?
यहाँ टिभी हेरिरहेको थियो, कृषि टिभीमा, त्यहाँदेखि यो बुढीले त आँखा देख्छ, देख्ने बेला नम्बर दिएर चाहिँ त्यो नम्बरमा अरूले पनि फोन गरेर सुने, म पनि लगाउनु पऱ्यो भन्ने प्रयास गर्दा गर्दा झ्याप्पै लागियो, झ्याप्पै लाग्यो, कुराकानी भइयो।
हजुर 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 हजुर। झ्याप्पै लाग्यो। के भन्नुहुन्छ अब तपाईँहरू जस्तै धेरै दृष्टिविहीन छन् होइन, अब गरी खान गाह्रो छ, सरकारले काहीँ दृष्टिविहीनहरूलाई तपाईँहरूको त सङ्घ पनि छ, केही त्यस्तो सहयोग यता हुन्छ भनेर कसैले भन्ने छ?
सङ्घले त केही सहयोग गर्दैन, एउटा परिचय पत्रको फोटोकपी लगेर यो भृकुटी मण्डपमा छ सहायता कोष भन्ने, त्यो पनि सधैँभरि दिन्न, वर्ष दिनको एउटा सेतो छोरी दिन्छ।
हजुर।
सेतो छडी मात्रै।
हजुर,
यतिखेर यो सङ्कटको घडीमा कोही यता नगरपालिका, गाउँपालिका, कोही वडा सदस्यहरू
आउनुभएको थियो।
आउनु भएको थियो?
हजुर, राहत दिनुभयो।
के राहत लिनुभयो? दिनु।
एकचोटि 5 केजी दिनुभयो सुरुमा, त्यहाँ दोस्रोचोटि 3 केजी दिनुभयो।
हजुर, 3 केजी पाउनु भएको छ है।
हजुर, पाएको हो।
त्यति मात्रै।
यो राहत हामीले उपलब्ध गरायौँ तपाईँलाई होइन।
हजुर
अन्तमा अब हामी फर्किने बेला पनि भयो।
हजुर।
कृषि टेलिभिजन हेरेर बस्ने आम दर्शकहरूलाई के भन्नुहुन्छ?
आम दर्शकहरूलाई पनि कसैले तपाईँहरूलाई इच्छा लाग्छ भने कसैले अरू कुनै इच्छुक मान्छेहरूले पनि सहयोग गर्न सक्नुहुनेछ।
हजुर।
उहाँ एकजना तुलसीराज न्युपाने भन्नेले पनि हामीलाई राहत कोठामा पुर्याउन आउनुभयो, उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद। यस्तै यस्तै तपाईँहरूलाई पनि कसैलाई यस्तो दया माया लाग्छ भने तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। म दुवै आँखा देख्दैन, मेरो घर चाहिँ रोल्पा हो। मैले अहिलेसम्म सरकारी भत्ता पनि खाएको छैन, म रोल्पा पुग्न पनि सकेको छैन काठमाडौँको आदेखि। तपाईँहरूले पनि इच्छा लाग्छ भने मेरो श्रीमती पनि दुवै खुट्टा गोरो चल्दैन। मेरो एउटा छोरी छ 4 वर्षको, यहीँ कप्पनको सास्ताले भन्ने सगरमाथा स्कुलमा नर्सरी क्लासमा पढ्छ। तपाईँहरूले पनि कुनै साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ। मेरो फोन नम्बर चाहिँ 9843 058 370मा सम्पर्क गर्न सक्नुहुनेछ।
हस्, धन्यवाद।
साँच्चीकै यस्तो हामीले दुःख हेर्दाखेरि हाम्रो मनै दुखेर आउँछ होला, तर यति बेला सम्बन्धित निकाय राज्य वास्तवमा यतिकै हराएको देखिन्छ। सायद यति बेला चुनावको बेला भएको भए होइन, चामलको बोरा तरकारीको बोरा मात्रै होइन, घरमा कुखुरा र खसी नै आइपुग्थ्यो होला। तर यस्तो दृष्टिविहीन अपाङ्गलाई सरकारले अझै पनि एक महिनासम्म निरन्तर लकडाउन चलिरहँदासम्म जम्मा 5 केजी चामल एकचोटि पाउनु भएको छ र एकचोटि 2 केजी चामल र जम्मा 7 केजी चामलमा यत्रो बिचरा लाला बाला जम्मा 4 वर्षको नानी हुनुहुन्छ होइन, पक्कै 7 केजी चामलले एक महिनासम्म टार्न सकिन्न होला होइन। त्यो कारणले गर्दा साह्रै दुःख लागेको छ र यहाँहरूले पनि हाम्रो टेलिभिजनलाई साथ दिएर यस्तो दृष्टिविहीन अपाङ्गहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो कृषि टेलिभिजनको नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र साथसाथै यहाँहरूले लाइक कमेन्ट सेयर गरेर तपाईँहरूले आफ्नो विचार पनि हाम्रो माझमा राख्न सक्नुहुन्छ। हस्, धन्यवाद।